ल धन्यवाद मोहन मामालाई, अत्यन्त धेरै धन्यवाद।
बधाई छ।
काट्नु छ अब।
यो 4 नम्बर वडामा चाहिँ अब हाम्रो जो हाम्रो हुनेवाला मेयर सर को नै सरप्राइज पारे जस्तो लागेको छ।
हजुर
तर मलाई के छ भने उहाँको बर्थडे अस्ति म माथि सुलीकोटमा डाँडामा गएर आउँदा पसिना पसिना सरप्राइज परेर त्यहाँ उहाँको भयो। ल्याएको छु, यसको इन्स्ट्रक्सन भित्रै छ।
हजुर
चार दुईवटा, एउटा स्पेयर ब्याट्री पनि किनेको छु, एउटा ब्याट्रीले 2 घन्टा थाम्दो रहेछ। अनि 3 किसिमको काट्ने छ है, अलिक लामोलाई छोटोलाई छोटोलाई छ। त्यसले गर्दा यो बिल पनि त्यहीँ छ, अनि मैले मेरो नाम पनि त्यहाँ लेखेको छु। र अबदेखि चाहिँ झार चाहिँ चिल्लै हुन्छ कि भन्ने।
ढुङ्गे कला। ल ल
ल धन्यवाद।
ल
हात मिलाएको पनि ठिक छ।
ल है ल
हाम्रो मामाले अत्यन्त धेरै सपोर्ट गरिरहनु भएको छ। हौसलाको खानी भन्नुपर्छ उहाँलाई मैले भन्दाखेरि चाहिँ। अब हामी यो चौतारा बनाउँदै थियौँ, लु त्यो शौचालय बनाउनुपर्छ भन्नुभयो, अनि शौचालय बनाउँदै थियौँ, फेरि त्यो के अरे क्यान्टिन बनाउनुपर्छ भन्यो, त्यो बनाउँदै थियौँ, फेरि गेट चाहिँ कसले बनाउने न म बनाउँछु भन्नुहुन्छ क्या हौसला।
टिकट गर।
अनि त्यो भएपछि त म त नि मलाई त हो त नि भन्ने मात्रै चाहियो, फुटनी त मलाई हाल्छु नि फेरि।
तर जे भए पनि हाम्रो यसले गर्दा नि हजुर मैले यसो धेरै धेरै बाहिर चासो छ है हजुर, धेरै बाहिर धेरै चासो।
हजुर हजुर। अनि फेरि यहाँ बन्द भइरहँदा मामाले धेरै कम्प्लेन गर्नुभयो क्या। अनि हाम्रो यो सन्दीप भाइलाई चाहिँ लु न 2-4 महिना भनिदिनु नि तपाईँले।
यहाँ उहाँ आउनुभयो होइन, आएर पनि धेरै चिल्लो यसरी भएको छ होइन।
जङ्गल भयो अन्त फेरि सबै हुँदैन।
अब उतापट्टि पनि मैले त त्यो साह्रै भने एकताल चाहिँ चुम्लुङै ल्याएर आउने क्या, त्यो जुन जुन त्यो अध्यक्ष मेजर 5 अब भोलि पर्सि अधिवेशन भएको बेला के अरे त्यहाँ मान्छे अब एउटा अध्यक्षको लागि 15-20 जना निस्किन्छ, अहिले काम गर्ने बेलामा छैन।
हजुर हजुर छैन।
उता फेसबुकतिर बोल्नेमा चाहिँ किसिमे जोडेर बोल्छ, त्यस्तो खालको छ यहाँ त्यहाँको चुम्लुङमा।
हजुर
त्यसले गर्दाखेरि एकदम राम्रो छ। अब यो आयो गोर्खाको पनि छिटै हुने भन्ने छ।
गर्नुपर्छ।
हाम्रो यता चुम्लुङको भाग पनि हामीले अब यहाँ सल्लाह गर्दैछौँ। हामी यताबाट नभए पनि हाम्रो पुनेन्द्रे होइन, हाम्रो सुवर्ण, हामी सल्लाह गर्दैछौँ। हामी यहाँबाट चाहिँ युकेको केन्द्रलाई चुम्लुङ छ, उसले डाइरेक्ट उ गराएर यहाँ प्लानिङ छ हजुर, धेरै राम्रो हुन्छ
ल ल धन्यवाद, ल thank you very much.
हस्, ल ल धन्यवाद।
हजुर। म
मामा हतार
हामी
ल हाम्रो मामा मोहन मामालाई अत्यन्त धन्यवाद। उहाँ समाजसेवी पनि हुनुहुन्छ, अत्यन्त राजनीतिक सुझबुझ पनि हुनुहुन्छ। उहाँ आफू रित्तिएर समाजको सेवा गर्नुपर्छ भन्ने एउटा व्यक्ति। उहाँले चाहिँ हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ, हौसला दिनुहुन्छ अरूभन्दा पनि, सपोर्टभन्दा पनि क्या, यो गर्ने त्यो गर्ने म छु भनेर भन्नुहुन्छ र त्यो कुरा पुऱ्याउनु पनि हुन्छ। र त्यसो हुनाले उहाँलाई 72औँ सालको यो हामीले जानकारी पनि हिजो गोप्यबाट पाएर मात्रै नभए यो अवसर सिर्जना हुँदैन थियो हाम्रो। उहाँलाई 72 सालको शुभकामना, अत्यन्तै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र मामालाई अझै पनि उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको कामना र समाजसेवामा अझै पनि समृद्धि भएको चाहिँ हामीले देख्न पाऊँ भने। ल धन्यवाद। बर्थडेको मामा ल काट्नु लाउनु, बाल्नु लाउनु पहिला।
ल हजुर त्यो बाल्नु पर्यो अब यहाँ हाम्रो।
लाइटर त्यो झिलिल सबले ताली
यो चाडा चाहिँ नि धेरै खुसी गरेको है हामीले, एउटा मात्रै नगरौँ भनेर।
हो हो हो
अहिले त धेरै बार्ने के अरे बाल्ने उ छ अरे क्या सिस्टम।
बार्ने चल्दैन।
ओहो ल
अब यो बल्दै गर्दा त हामी गीत गाउँछौँ ह्याप्पी बर्थडे भन्दै।
ल सबैले सबैले ताली पनि पिट्छौँ।
एकछिन मामा, मामा एकछिन त, मामा एकछिन त, यो चाहिँ बाल्नु त पहिला, यो चाहिँ बाल्नु, यो 72 त यहाँ देखियो नि त, यो त
ए यो पनि बल्छ। सुन ह्याप्पी बर्थडे कतिखेर हो यो बलेपछि?
अब त्यो झिलिल गर्छ, यो त बल्दै गर्छ।
ए म त हतारी पो सकेँ फेरि।
गीत गाउने बेला भयो उसलाई।
ल ह्याप्पी बर्थडे गरौँ ल, बलेन
यो त्यसो गरौँ न ल, लु गाउँ
बडा यसरी।
ल गऱ्यो ल
गाउँ ल। ह्याप्पी
ल धन्यवाद मोहन मामालाई, अत्यन्त धेरै धन्यवाद।
बधाई छ।
काट्नु छ अब, काट्नु पऱ्यो होला होइन? ल यो पनि काट्नु, यो पनि काट्नु, सबै काट्नु। ल
आजको बिहान रे फेरि है।
यहाँ पनि काट्नु ल धन्यवाद मामालाई, thank you very much.
सबैलाई पुगेन। ओके
यहाँ पनि ल ल मामालाई म खुवाइदिन्छु ल सधैँ।
ल दर्शक महानुभाव, आज बिहानैको यो दृश्य तपाईँहरूलाई मैले यहाँहरू माझ राखेँ।
मामालाई यो म अवसर मिल्यो।
एनसी हाम्रो ब्रदर्स बेकरीको यो होइन, यहाँ एनसी।
ल मामा, ल।
र यो केक आइपुगेको छ र यो केकसँगै अब अर्को कुरा चाहिँ के हो भने समाजसेवी तथा किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य पनि हुनुहुन्छ हाम्रो मोहन हुक्पा चोङबाङको 72औं जन्मोत्सव आज बिहानै धरान 4मा यसरी हामीले मनाइरहेका छौँ होइन।
मैले यहीँबाट यो चिल्लो चिल्लो नभएकोबाट खोइ लिनु न। हजुर, thank you. मैले ल धन्यवाद। भयो होइन, अब बाँध्नुपर्छ।
हस् हजुर।
धन्यवाद,
आइज आइज न
को सर?
धन्यवाद। हाम्रो जुन 4 नम्बर ढुङ्गेपाक परिवारका सम्पूर्ण
स्वस्तिका, आउन आउन आउन। ल
ले मलाई यति माया गरेर मेरो 72 वर्षको जो 4वटा केक यो सायद मैले बुझ्दाखेरि यो 4 नम्बर वडा नै होला। त्यसले गर्दाखेरि मलाई त के लाग्यो भने यो 4 नम्बर वडामा चाहिँ अब हाम्रो जो हाम्रो हुनेवाला मेयर सरको नै सरप्राइज पारे जस्तो लागेछ।
कुरो है। हजुर
तर मलाई के छ भने उहाँको बर्थडे अस्ति म माथि सुलीकोटमा डाँडामा गएर आउँदा पसिना पसिना सरप्राइज परेर त्यहाँ उहाँको भयो। आज यहाँ मेरो पनि तपाईँहरूले सबै ढुङ्गेपाक 4 नम्बर वडाले मलाई यसरी 72 वर्ष पुगेको बर्थडेमा यहाँ केक काट्नु पर्दाखेरि मेरो एकमुठी सास हुन्जेलसम्म चाहिँ यो ढुङ्गेपाकलाई म मुटुमै राखेर म सम्झिनेछु र मलाई एकदम खुसी लागेछ।
तपाईँलाई सम्झिनु भयो।
बोल्न त धेरै नै थियो, तर अब अहिले बोलेको कुराहरू म धेरै बोल्ने मान्छेको काम लाग्दैन भन्छ, त्यसले गर्दा म धेरै बोल्दिनँ। र हामीले यति नै विकास, यतिकै विकास गरेर जानुपर्छ। म विकास प्रेमी मान्छे नै हो, तर सानो तिनो कुरामा मेरो चाहिँ अहिले लगभग लगभग मलाई हिरो नै बनाउँदैछन्। तर त्यो भगवान् र जो लेख्ने र जो उ गर्नेलाई मात्रै थाहा हुन्छ। तर म चाहिँ यो विकास प्रेमी नै हो र हाम्रो एकदम टिम मिलेको छ। जस्तै जेसुकै भन्नुहोस्, म चाहिँ देशमा चाहिँ केही गरौँ भन्ने ऊ हो। र विशेष गरी हाम्रो यहाँ 4 नम्बर निवर्तमान अध्यक्ष अब होइन, उहाँको पनि अब उहाँलाई शुभकामना र सम्पूर्ण 4 नम्बर वडा परिवारलाई शुभकामना होस्। हाम्रो माया र म 15 नम्बरमा म बसेको छु, यहाँ 4 नम्बर हाम्रो यतिकै सधैँ उज्यालो होस्। म तपाईँहरूलाई अझै पनि मेरो व्यक्तिगत र मेरो परिवार 8 भाइ परिवार र 2 बहिनी चेलीहरू यहीँ चौतारी बनाएको छौँ बाबा आमा, हाम्रो सम्पूर्ण परिवारबाट तपाईँहरूलाई धेरै धेरै के अरे धन्यवाद। र किराँत याक्थुङ चुम्लुङ जति पनि केन्द्रको लिम्बू को तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म एउटा सानो एउटा यो
त्यो पनि देखाइदिनु, देखाइदिनु मामा, त्यो पनि।
ल
चाहिँ के भने म यहाँ के छ भने यहाँ अस्ति यहाँ हाम्रो भान्जाको नाम के पो,
होइन, सन्दीप।
सन्दीप
सन्देश भान्जाले चाहिँ मामा यहाँ एउटा अब झार काट्ने भए त राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो र मैले सम्झिरहेको थिएँ। र अचानक यो 4 नम्बर वडामा आज 72 वर्षको बर्थडे उसमाखेरि ठिकै मिल्यो पनि गर्दाखेरि यो मैले ल्याएको छु। यसको इन्स्ट्रक्सन भित्रै छ।
हजुर
दुईवटा एउटा स्पेयर ब्याट्री पनि किनेको छु, एउटा ब्याट्रीले 2 घन्टा थाम्दो रहेछ अनि 3 किसिमको काट्ने छ है, अलिक लामोलाई छोटोलाई छोटोलाई छ। त्यसले गर्दा यो बिल पनि त्यहीँ छ अनि मैले मेरो नाम पनि त्यहाँ लेखेको छु। र अबदेखि चाहिँ झार चाहिँ चिल्लै हुन्छ कि भन्ने उसले गर्दाखेरि यो मैले अरू केही दिन नसक्ने यो मैले एउटा ल्याएको छु।
ढुङ्गे कला पार्क
धन्यवाद ल मामा,
हुन्छ हजुर,
यो पनि हस्तान्तरण अध्यक्षज्यूलाई गर्नु,
thank you very much.
ए हुन्छ, ल ए ल
हुन्छ मामा, ल मैले लिए जस्तो गर्छु है।
लिएको जस्तो नै लिनु पर्यो।
लिने हो
ल ल
ल
Thank you.
Thank you हजुर।
ल एका बिहानै
यसरी गरेँ ल, मैले यहाँनिर
हुन्छ हुन्छ हुन्छ
यता तपाईँले हेर्नुहोस् है।
होइन
हुन्छ, ए यसरी ए ए ए यहाँ छ हजुर
ए यहाँ यसरी ल, यसरी।
उपहार आयो।
ल।
हामीलाई कतिको ल्याइदिनु भएछ भने उहाँले
यहाँनिर चाहिँ
ल हो, हेर त कस्तो हुँदो रहेछ त गाँठे।
सानो सानो नानीहरूलाई ल ओहो ल
मामा हुनु भनेको मामा हो नि।
आमै नि ओइ, यसले पनि पाएछ पैसा। आमा,
धेरै धेरै धन्यवाद।
Thank you मामा।
मामाले के गर्नु थाल्नुभयो?
लिइदिनु अरे ल,
यो म 6 घन्टा ड्युटी हुँदाखेरि सुल्तानले यसरी दिन्थ्यो क्या पर, म त्यो याद आउँछ क्या।
दाजु
ल ल ओहो
धन्यवाद।
अध्यक्ष खाम
हुन्छ मामा, ल धन्यवाद, thank you very much.
मामाको आशीर्वाद सहित ल।
लु, धेरै धेरै धन्यवाद मामा, तपाईँलाई जन्मदिनको पनि धेरै धेरै।
हाँजी।
ल है,
मामाको एकदमै आयो आज त दान दक्षिणै पाइएन धरान
ल ल
हाँजी।
चारमा आएर।
आज जन्मदिन धरान चारको टिमको तर्फबाट चारवटा केक प्रदान
धन्यवाद धन्यवाद।
यता
यहाँ मामाले अझै खुसी साथ।
हजुर घाम उकाले पाइएन।
मामा लु, ओहो लु मामालाई धन्यवाद।
ल।
होइन,
आज चाहिँ मामा त आउनु भएपछि त अनि।
भरे भरे तपाईँहरूको।